नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज हामी तपाईलाई नेपालको सुदूरपश्चिममा रहेको एक अनमोल र सुन्दर स्थल खप्तड राष्ट्रिय निकुञ्ज यात्रा गर्नका लागि काठमाडौँबाट कसरी जान सकिन्छ भन्ने कुरा बताउँदैछौँ। खप्तड नेसनल पार्क नेपालको सुदूरपश्चिम क्षेत्रमा अवस्थित छ। यो पार्कमा जैविक विविधता, मनमोहक दृश्य र शान्त वातावरणका लागि प्रसिद्ध छ। यहाँ तपाईलाई दुर्लभ वन्यजन्तु, रङ्गीन वनस्पति र शान्त वातावरणको अनुभव गर्न सकिन्छ। यहाँबाट तपाईहरूले हिमालहरू, अपी, साइपाल, त्यसै गरी जेठी बौरानीहरू, अन्य हिमालहरू पनि यहाँ देख्न सक्नुहुन्छ। खप्तड नेसनल पार्क चाहिँ 225 वर्ग किलोमिटरमा फैलिएको छ भने खप्तड नेसनल पार्क जानका लागि तपाईँले सुदूरपश्चिमका चारवटा जिल्लालाई युज गर्न सक्नुहुन्छ, जुन बझाङ, अछाम, बाजुरा र डोटी रहेका छन् र चारैवटा ठाउँबाट तपाईँहरूले खप्तड नेसनल पार्क पुग्न सक्नुहुन्छ। र काठमाडौँबाट अथवा धनगढीबाट, नेपालगञ्जबाट जानका लागि चाहिँ तपाईँहरूले बसको सुविधा नि पाउनुहुन्छ भने काठमाडौँबाट धनगढी हवाई यात्रा गरेर अथवा धनगढीबाट चाहिँ जीप समातेर अथवा बस समातेर तपाईँहरू खप्तड पुग्न सक्नुहुन्छ। खप्तड पुग्ने भन्नाले बझाङको चेनपुर अथवा तपाईँको डोटीको सिलगढीसम्म गएर त्यहाँबाट चेन्ज गरेर चाहिँ सिलगढीबाट चाहिँ झिग्रानासम्म जान सक्नुहुन्छ र बझाङको तमिलमा झरेर चाहिँ तमिलबाट तपाईँ दारू गाउँसम्म जिपमा गएर त्यहाँबाट चाहिँ ट्रेक गर्न सक्नुहुन्छ। र खप्तडमा चाहिँ खाना बस्नको सुविधा रहेको छ र बाटोमा चाहिँ केही नपाउने हुँदा बाटोमा खानेकुराहरू चाहिँ आफूले बोकेर हिँड्नु पर्यो र अरू कुराहरू केही पनि बोक्नु पर्दैन। खप्तड नेसनल पार्कमा इन्ट्रीको लागि चाहिँ नेपालीहरूलाई चाहिँ 100 रुपिस लाग्छ, जुन तपाईँहरूले टिकट काटेर जुनसुकै बाटो जाँदा पनि तपाईँहरूले जानुपर्छ, तिरेर जानुपर्ने हुन्छ। र यात्राको लागि चाहिँ तपाईँहरूले आवासहरू चाहिँ सबै मजाले पाउनुहुन्छ, खाना बस्न र तातो लुगाहरू चाहिँ बोकेर हिँड्नु पर्यो, ट्रेकिङ बुटहरू चाहिँ लगेर जानु पर्यो, अनि खाना पानी चाहिँ सबै अब बाटोमा पाउँछ, त्यसको लागि चाहिँ टेन्सन हुँदैन। अनि तपाईँको खप्तड घुम्ने मौसम भनेको दुईवटा हुन्छ, तपाईँ एउटा हिउँ पर्दाखेरि जान सक्नुहुन्छ भने एउटा बर्खामा चाहिँ जान सक्नुहुन्छ। बर्खामा चाहिँ फुलहरू फुल्ने र पाटनहरू हरियो राम्रो देखिने हुने हुँदा तपाईँहरूले साउन र भदौमा अथवा पुस र माघमा चाहिँ तपाईँहरूले दुईवटा सिजन घुम्न सक्नुहुन्छ भने दसैँ तिहारमा चाहिँ नजाँदा नै बेस्ट हुन्छ खप्तड, किन भन्दाखेरि त्यो बेलामा चाहिँ उजाड लाग्छ, तपाईँको केही पनि हुँदैन, हरियोहरू सबै गइसकेको हुन्छ र हिउँ पनि हुँदैन। त्यो भएर खप्तड चाहिँ दसैँ तिहारको बेलामा चाहिँ बेस्ट हुँदैन। साउन भदौ अथवा तपाईँहरूले पुस र माघमा हिउँ पर्दाखेरि चाहिँ जान सक्नुहुन्छ। खप्तडका मुख्य आकर्षणहरू चाहिँ खप्तड ताल, खप्तड बाबा, अनि तपाईँको त्यसै गरेर घोडा पाटनहरू, त्रिवेणीहरू विभिन्नहरू छन्, जसमध्ये खप्तड ताल चाहिँ तपाईँको बाजुरा जिल्लामा अवस्थित छ भने घोडापाटन चाहिँ बझाङमा पर्छ र तपाईँको त्यसै गरी त्रिवेणी धाम चाहिँ अछाममा टच हुन्छ। त्यो भएर तपाईँहरूले खप्तड गयो भने सकेसम्म 2 दिन 3 दिन बसेर खप्तड चाहिँ मजाले घुमेर आउन सक्नुहुन्छ। खप्तड ताल नजिकै अवस्थित एउटा मन्दिर छ तपाईँको सहस्त्रलिङ्ग भन्ने शिव भगवानको, त्यो मन्दिर चाहिँ सबैभन्दा उचाइमा रहेको छ। मन्दिरको ऐतिहासिक र सांस्कृतिक महत्त्वका साथै अलि धेरै नै पुरातात्विक पनि रहेको छ। खप्तड क्षेत्रको प्रसिद्ध साधक चाहिँ खप्तड बाबासँग सम्बन्धित आध्यात्मिक आश्रम पनि हो। खप्तड बाबा आश्रम चाहिँ यहाँ ध्यान र आध्यात्मिकको अभ्यासका लागि स्थान उपलब्ध पनि छ। यहाँको शान्त वातावरण र खप्तड बाबा शिक्षाको बारेमा जान्न चाहनेहरूलाई यो आश्रम विशेष आकर्षणको केन्द्र पनि हो। खप्तड जाँदा तपाईँहरूले बझाङको बाटो युज गर्नुभयो भने चाहिँ त्यहाँ गाउँहरू भेटिन्छ, त्यहाँ स्थानीयहरूसँग तपाईँको भेटघाट हुन्छ, जीवनशैलीको बारेमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। अनि त्यसै गरी चाहिँ हाम्रो त्यहाँ बस्ने चाहिँ जात जातिहरू चाहिँ ब्राह्मण क्षेत्रीहरू नै धेरै जसो छ। दारू गाउँहरू हुँदै जाँदाखेरि चाहिँ भने तपाईँहरू झिग्रानाबाट जाँदाखेरि चाहिँ तपाईँहरूले खासै गाउँहरू भेट्नु हुँदैन। झिग्रानाबाट सिधै खप्तड नेसनल पार्क चढ्ने हो तपाईँ। खप्तड नेसनल पार्कमा विभिन्न वनस्पति र वन्यजीव प्रजातिहरू पनि पाइन्छ। खप्तड जाँदा चाहिँ काठमाडौँबाट जानुहुन्छ भने चाहिँ 7 दिनमा भ्याउँछ भने 7 देखि 8 दिनमा भ्याउँछ। यदि तपाईँहरू नेपालगञ्जबाट जाने हो, फ्लाइटबाट जाने हो भने चाहिँ 4 दिनमा पनि घुमेर आउन सकिन्छ। खप्तडबाट पनि अन्त पनि जान सकिन्छ, जस्तै तपाईँको बडीमालिका खप्तडबाट जान सकिन्छ, रामारोशन जान सकिन्छ, त्यसै गरी अपी साइपालको पनि सर्किटहरू हान्न सकिन्छ त्यहाँबाट। खप्तडको जैविक विविधता हेर्ने हो भने तपाईँहरूको हाम्रो त्यो खप्तड नेसनल पार्कमा चाहिँ औषधि जडीबुटीहरू, रङ्गिन फुलहरू र विभिन्न वन्यजीवहरू पाइन्छ। खप्तडको विशेष भनेको हिमाली कालो भालु पाइन्छ र यहाँ विभिन्न प्रजातिका चराचुरुङ्गीहरू पनि भेटिने हुन्छ। प्रकृति प्रेमीहरू र वन्यजन्तु फोटोग्राफरहरूका लागि चाहिँ खप्तड एकदमै बेस्ट हुन्छ। खप्तड नेसनल पार्कको स्थापना चाहिँ 1984मा खप्तड बाबाको सल्लाहमा गरिएको थियो। खप्तड बाबा जो उक्त क्षेत्रका एक पवित्र साधक थिए। 1940को दशकमा यो क्षेत्रमा ध्यान गर्नका लागि आए। उनले करिब 50 वर्ष त्यो खप्तड नेसनल पार्कमा बिताएका छन्।
खप्तड बाबाको आश्रम चाहिँ खप्तड नेसनल पार्कको मुख्यालयको नजिकै छ। यो हिन्दूहरूका लागि प्रसिद्ध धार्मिक स्थल पनि हो र धार्मिक साधनाको लागि पनि एकदम बेस्ट हुन्छ। र खप्तड जानलाई तपाईँहरूको काठमाडौँबाट बसमा नर्मल यात्रा गर्नुभयो भने तपाईँको 20देखि 22 हजार खर्च हुन्छ भने फ्लाइटहरू यताउता गर्दाखेरि चाहिँ तपाईँको 40 हजारसम्म खर्च हुन्छ, जुन 4-5 दिनको यात्रामा चाहिँ फ्लाइट गर्दाखेरि चाहिँ। र बसको यात्रा गर्दाखेरि चाहिँ 6 दिनदेखि 7 दिन छुटाउनुपर्छ र तपाईँको 20-22 हजार खर्च हुन्छ। काठमाडौँबाट जाँदाखेरि चाहिँ तपाईँहरूले आफ्नो तातो लुगाहरू चाहिँ बोकेर जानु पर्यो। खाना बस्नको सुविधाहरू चाहिँ अरू सबै छ। तपाईँहरूलाई यस्तै सुदूरपश्चिमको अरू कुनै ठाउँको बारेमा जानकारी बुझ्नका लागि इच्छुक हुनुभयो भने चाहिँ हामीलाई कमेन्ट मार्फत पनि भन्न सक्नुहुन्छ र मेल गर्न पनि सक्नुहुन्छ। हामी तपाईँहरूलाई विवरण त्यहाँको डिटेलहरू चाहिँ उपलब्ध गराइदिन सक्छौँ।